तरिकामा चाहिँ ब्राकेटमा लेख्नुहोस् घाँसको गुन्द्रुक बनाउने तरिका भन्यो होइन। त्यो भनेको चाहिँ हामीले यसरी बनाउने, जस्तै हामीले घाँस काट्ने, घाँस काटिसके पछाडि जुन हामीले घाँस कहिले काट्छौँ भन्दा असार साउन भदौ असोजमा बढी हुने हो, त्यो बेलामा बढी पानीको मात्रा हुन्छ। अनि घाँस चाहिँ हामीले गाँसबाट काट्ने बित्तिकै लगेर च्यापकटरमा काट्यौँ भने बढी पानीको मात्रा हुन्छ, त्यसले गर्दाखेरि कुहिने बिग्रिने हुनसक्छ। यसको भाग भनेको हाम्रो 24 इन्ची हुन आउँछ हो, यो 24 इन्ची हुन आउँछ नि। अब यसलाई हामीले भुइँ बनाएर विज्ञ केन्द्रबाट पनि सर्टिफाई गरौँ पशु विकास अधिकृतले, अनि हामीले पनि हाम्रो फर्मबाट चाहिँ हामीले सर्टिफाई गऱ्यौँ भनेपछि दुवै पक्षको। यो चाहिँ सर्टिफाई मैले बनाएँ, अन्त बनाउँदैन कसैले। गाडीमा लाग्ने आल्मुनियमको पेन्सिल प्लेन पाता हो, सरी आल्मुनियम पाता हो। यो आल्मुनियम पाता तपाईँ जहाँ पाए त्यहीँ किनेर पाउँदैन। यो चाहिँ बढी विशेष गरेर गाडी बनाउने ठाउँहरूमा बढी बनाउँछ नि, च्यासिसहरू ल्याएर चाहिँ बढी बनाउने ठाउँमा त्यहाँनिर चाहिँ बढी पाइन्छ। र यो विशेष गरी चाहिँ बढी डिब्बाहरूमा युज हुन्छ यो पाताहरू। र यो पाता चाहिँ हामीले खरिद गर्ने कतिको हुन्छ, 8 बाई 4 को साइजमा आउँछ। त्यसले गर्दाखेरि पहिला चाहिँ माइन मेकअप, त्यहाँबाट बारीमा घाँस, त्यहाँबाट खोर व्यवस्थापन, त्यहाँबाट गएर नस्ल व्यवस्थापन, त्यहाँबाट गएर औषधि उपचार, भ्याक्सिनेसन, राशि दाना बनाउने प्रविधि, बायोसेक्युरिटी, जैविक सुरक्षा सँगसँगै चाहिँ हामीले चाहिँ यो पाठापाठी हुर्काउने तरिका, अभिलेख व्यवस्थापन, त्यसै गरी बजारीकरणका कुराहरू, प्रजननका कुराहरू, हाडनाताका कुराहरू, यी सबै कुराहरूमा चाहिँ मैले यहाँहरूलाई सक्षम बनाउने एउटा प्रयास गरेँ। र यहाँहरूले चाहिँ अब एकजना दुईजना महिला चाहिँ हाम्रो एकजना चाहिँ दिदी हुनुहुन्छ, उहाँले चाहिँ हामीले यो 4 दिनको बसाइमा के के कुराहरू सिक्न पाइयो र यो तालिमको उपलब्धि के रह्यो, र एकजना चाहिँ महिलाबाट र एकजना चाहिँ पुरुषबाट चाहिँ कोअर्डिनेसन गरेर एक एकजनाले चाहिँ हामीले के के कुराहरू सिक्न पायौँ त्यसलाई छोटो 2 मिनट 4 मिनटमा चाहिँ सक्ने गरी छोटो एउटा फिडब्याक जस्तो चाहिँ एउटा लिउँ न। यसमा कहिले दिदीबाट सुरु गर्ने? ल लेडिज फर्स्ट नै दिउँ होइन?
आदरणीय हाम्रो सर र सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। आज हाम्रो यो 4 दिनको तालिममा हामीले धेरै कुराहरू सिक्यो सरबाट।
ठिक छ।
सङ्घर्ष गरेदेखि केही असफल भइ नै रहन्छ भन्ने कुराहरू सरले सिकाउनु भयो। हिजो त्यस्ता बाँध भुइँयान पाखा बाँझा बारीमा घाँस रोपेर आज बाख्रा पालेर यस्तो सफलता भइयो, हजुरहरूले सङ्घर्ष गर्नुहोस् भनेर धेरै कुराहरू सिकाउनु, स्वास्थ्यका कुरा, घाँस व्यवस्थापनका कुरा, खोर व्यवस्थापनका कुरा। त्यसै गरी हामी पनि गएर सङ्घर्ष गरियो भने हुने रहेछ भनेर मैले त्यो कुरो सिकेर अनि सानो एउटा केही भन्छु है। पैसा ठुलो होइन रहेछ सबले कुरा बुझौँ, पैसा ठुलो होइन रहेछ सबले कुरा बुझौँ, फल दिने धरती माता सबै मिली पूजौँ, फल दिने धरती माता सबै मिली पूजौँ। फालिएका बाँझा पाखा घाँस खेती गरौँ, फालिएका बाँझा पाखा घाँस खेती गरौँ, आफ्नै देशमा पशु पाली आत्मनिर्भर बनौँ, आफ्नै देशमा पशु पाली आत्मनिर्भर बनौँ।
ल त्यसै गरी हामी पुरुष सहभागीबाट एकजनाले बोल्ने।
सबैमा मेरो बिहानीको हार्दिक नमस्कार छ। आदरणीय प्रशिक्षक गुरु, आदरणीय अभिभावक अमृत तिवारीजीलाई म शिर झुकाएर हार्दिक नमन गर्न चाहन्छु। नेपाल पूर्व मेचीदेखि पश्चिम महाकाली र दक्षिणको भारतको सिमानादेखि उत्तरको चीनको सिमानासम्म छरिएर रहेका हामी नेपाली, त्यसमध्येमा पनि भाषा वेशभूषाका हिसाबले, पेसा धर्म संस्कृतिका हिसाबले हामी सबै एक समान छौँ। यो कार्यक्रममा, यो प्रशिक्षण कार्यक्रममा, यो महत्त्वपूर्ण तालिममा हामी यो नेपाल, यो माटोबाट, यो भूमिबाट 16 जिल्लाका साथीहरू, करिब 25 जना साथीहरू आज 4 दिनदेखि हामी सँगै साथमा रहेका छौँ र यो तालिम हाम्रा जीवनका लागि धेरै महत्त्वपूर्ण क्षण हो भन्ने मलाई लाग्दछ। सबै साथीहरू आफ्ना धारणाहरू, दृष्टिकोणहरू, आफ्ना अनुभूतिहरू यहाँ पस्कन चाहनुहुन्थ्यो, तर पनि तपाईँहरू सबैको तर्फबाट मलाई यो प्रशिक्षार्थीहरूको तर्फबाट मलाई प्रतिनिधित्व गर्ने गरी मलाई बोल्न दिनुभयो। तपाईँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र समष्टिमा हामी सबै साथीहरू वास्तवमै नेपाल जस्तो विकासोन्मुख देश, नेपाल जस्तो एउटा अर्ध औपनिवेशिक देशमा हामी रोजगारीबाट अत्तालिएका युवाहरू, विभिन्न समुदायहरू, विभिन्न भूगोल र भेगमा बस्ने साथीहरू, महिला चाहे पुरुषहरू, सबै मान्छेहरू आज अत्तालिएको स्थिति छ। खास राज्यले युवा शक्तिलाई विदेशतिर बेच्ने जुन खालको एउटा प्रोत्साहन गरिरहेको छ, देश नेपाल रिमिटेन्सको भरले चलिरहेको छ। हामी युवाहरू बर्बाद भइरहेका छौँ। हामी आफै कर्म गर्न नसक्ने कर्महीन भएका छौँ। यो कर्महीन भइरहेको बेलामा नेपालमा एउटा यस्तो खालको युवा, जुन युवा आज हामी 4 दिनदेखि साथमा रहेका छौँ, जसको कृति हामीले नजरअन्दाज मात्रै होइन, प्रत्यक्षदर्शी भएर समेत हामीले हेर्न पायौँ। उहाँले गरेका सुरुदेखि अहिलेसम्मको रेभोल्युसन वास्तवमै नेपालका लागि उदाहरणीय छ, हामी जस्ता मान्छेहरूका लागि उदाहरणीय छ। एउटा सिम्पल मान्छे, एउटा गरिब परिवारको मान्छे, एउटा पहाडमा जन्मिएको हुर्किएको मान्छेले पनि राज्यले गर्न नसकेको काम, सरकारले गर्न नसकेको काम समाजलाई, राष्ट्रलाई, पूर्व मेचीदेखि कालीसम्मका मान्छेहरूलाई आज आकर्षित गर्ने जुन खालको व्यवसाय गरेर आफ्नो जीवन स्तर उन्नति मात्रै होइन, आफ्नो जीवनलाई आत्मनिर्भर अर्थ प्रणाली मात्रै होइन कि हामी सबैलाई पाठ सिक्ने गरी आज आकर्षकको केन्द्रबिन्दु बन्नुभएका आदरणीय अमृत तिवारीजीलाई धेरै धेरै शुभकामना छ। धेरै अगाडि बढ्नुहोस्, हामीलाई साथ दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। तपाईँले दिएको ज्ञान सकेसम्म साधन र स्रोतले भ्याएसम्म हामीले प्रयत्न गर्नेछौँ। आफ्नो भूगोललाई, आफ्नो हावापानीलाई, आफ्नो सबै कुरालाई विचार गरेर छोटै स्केलबाट भए पनि हामीहरू यो बाख्रा पालन, खास गरी बोयर, यो अन्तर्राष्ट्रिय जातलाई नेपालमा बोयर व्यवसायीहरू, बोयर बाख्रा पालकहरू धेरै छन् भन्ने कुरा अबको 5 देखि 10 वर्षमा अमृत तिवारीका साथीहरू हजारौँ रूपमा स्थापित हुनेछौँ र उहाँले दिएका सबै कुराहरू हामीले कण्ठता गर्न सकेनौँ, कण्ठाग्र गर्न नसक्यौँला, तर हामीले बेसिक कोर्स पुरा गरेका छौँ भन्ने लाग्छ। हामीले बेसिक कोर्स पुरा गर्दै गर्दा मोटामोटी रूप आइसकेको छ। हामीलाई कतिपय कुरा नाम कण्ठ नहुन सक्छ, कतिपय औषधिका नाम कण्ठ नहुन सक्छ, बाख्राको वंशक्रसका बारेमा जानकारी नहुन सक्छ। हामी फेरि पनि एउटा नेटको माध्यमबाट, विश्वलाई एउटा नजिक बनाउने प्रविधिको माध्यमबाट पनि अमृत सरसँग हामी नजिक छौँ। हामी साथीभाइ 25 जना पनि हामी नजिक छौँ। मलाई त लाग्छ हाम्रो सामिप्यता यो कालान्तरसम्म, जीवन्त कालसम्म टिकिराखोस्। हामी एकपछि अर्को सफल व्यवसायी बनेर नेपालमा साँच्चै एउटा आर्थिक क्रान्तिको रूप धारण गर्ने, युवा शक्ति, युवा जेनेरेसनको उत्पादन गर्ने साधनको रूपमा हामी स्थापित हुन सकेको खण्डमा यो राष्ट्रलाई उन्नत बनाउन सक्छौँ। अहिले राज्यले ल्याएको नारा मात्रै हो, समृद्ध नेपाल र सुखी नेपाली त्यत्तिकै हुन सक्दैन। अमृत तिवारी जस्तै हजारौँ युवाहरू भयो भने नेपालमा समृद्ध नेपाल र सुखी नेपाली बन्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु र यही कुरा यहाँहरूलाई म आश्वस्त तुल्याउन चाहन्छु। हामी 4 दिनको बसाइमा हामी पारिवारिक हिसाबले हामी बस्न सक्यौँ। हामीलाई गरिने व्यवहार यो परिवारबाट, चाहे सानो नानी किन नहोस्, चाहे यहाँको म्याडम किन नहोस्, यहाँ अमृत तिवारीको बुवा किन नहोस्, उहाँहरू सबैले सम्मानका साथ हामीलाई घर परिवारको जस्तो गरेर हामीलाई राख्नुभयो। खानामा, बस्नमा, सुत्नमा कतै पनि हामीलाई कठिनाइ भएन, हामीलाई बोर फिल पनि भएन। प्रशिक्षक त झन् अनवरत रूपमा कि 12औं घन्टा 15औं घन्टासम्म बोलेर हामीलाई प्रशिक्षित गर्ने जुन खालको एउटा चाहिँ चेष्टा राख्नुभयो, यो तपाईँको चेष्टा 90% सफल भएको छ भन्ने कुरा म राख्न चाहन्छु। आगामी दिनहरूमा हामीले माग्ने सल्लाह सुझाव मोबाइल फोनबाट हामी गर्नेछौँ, कसैले भने कसैले कुनै माध्यमबाट गरौँला, कुनै बेला तपाईँसँग हामी भेट भएरै पनि गरौँला र हामीलाई आवश्यकता परेका कुराहरू उन्नत खालको, जुन खालको तपाईँ एउटा व्यवसायी मात्रै होइन, एउटा इमान्दार नागरिकको हिसाबले नेपालमा स्थापित हुँदै हुनुहुन्छ। तपाईँको पछाडि हेर्नेहरू, जल्नेहरू पनि धेरै छन्, दुश्मनहरू पनि धेरै छन् भन्ने कुरामा पनि हामीले हेक्का राख्न पर्दछ। तपाईँले दिने गुणस्तरमा हामी कतै पनि कन्फ्युजनमा पर्ने छैनौँ। तपाईँको अभिलेख, तपाईँका सबै यो व्यवस्थापकीय पक्ष सराहनीय छ। वास्तवमा एउटा व्यक्तिले यति धेरै ठुलो महान काम गर्नु त्यति चान्चुन कुरा होइन। त्यसैले गर्दा तपाईँ यो युवाहरूको शेर हो, तपाईँ यो युवा जगतको बाघ हो, तपाईँ अहिलेको बेरोजगारी समस्यालाई निरूपण गर्ने एउटा सशक्त युवा हो। तपाईँलाई हामी भारी भारी शुभकामना हामी प्रशिक्षार्थीको तर्फबाट दिन चाहन्छौँ र आगामी दिनमा हाम्रा धेरै कुराहरू हामी सूचनाको माध्यमबाट भौतिक रूपमा पनि भेट भएर तपाईँहरूको परिवारसँग, तपाईँसँग हामी नितान्त नजिक छौँ। तपाईँको बाख्राको खोर यसमा 10वटा थपिँदै जाउन्, हजारौँ बाख्राको मालिक बन्नुहोस्। हजारौँ बनिरहँदा हामीलाई सैकडौँ पनि बनाउने उत्प्रेरणा तपाईँबाट मिलेको छ, मिलोस्। हामीले कहाँ सहयोग माग्छौँ त्यहाँ सहयोग दिने कुरामा हजुरले कतै पनि कन्जुसाइ नगर्नुहोला भन्दै मेरा आफ्ना दुई धारणाहरू यहीँ राख्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद यहाँहरू सबैजनालाई। जसरी अहिले हजुरहरूले मलाई एउटा सुझाव दिनुभयो त्यसलाई मैले आत्मसात गर्दै सधैँभरि चाहिँ एउटा चाहिँ अगाडि बढ्ने एउटा प्रयास गरेको छु। र यो सँगसँगै म आफू पनि हिँड्दै गर्दाखेरि म पनि मानव हो, मैले पनि धेरै कुराहरू गल्ती गर्न सक्छु र यहाँहरूको चाहिँ सल्लाह सुझाव यसै गरी आगामी दिनमा पनि पाइराख्ने अपेक्षा लिँदै र यहाँहरूलाई पनि जति मैले जाने बुझेको कुराहरू सेयरिङ गरेँ र भोलिका दिनमा पनि भइपरेका आउने समस्याहरू जसरी उहाँले भन्नुभयो ती कुराहरू हामीले चाहिँ वर्षौँदेखिबाटै फलोअप गर्दै आएका छौँ र अहिले पनि गर्ने नै, आगामी दिनमा पनि गर्ने नै छौँ। सुरुमा हामीले अहिले तपाईँले जसरी चाहिँ यो बाख्रा पालन गर्दै गर्दाखेरि मैले यहाँ तपाईँलाई बेसिक कुराहरू दिएँ, फिल्डमा गएर गर्दाखेरि धेरै कुराहरू अन्तर आउन सक्छ, नबुझ्नुहुन्छ, ती कुराहरूमा यहाँहरूले पनि कन्जुसाइ नगरिकन अथवा चाहिँ फेरि चाहिँ तालिम लिएर आएको फेरि के सोध्नु, किन लाज, के चाहिँ किन तल पर्ने भन्ने कन्सेप्टले तल नपरिकन निर्धक्कसँग यहाँहरूसँग भएको सबै कुरा समस्याहरू यहाँहरूमा काम गर्दै गर्दा आएका चाहिँ जति पनि दुःख मर्म पीर यस्ता कुराहरू छन् भने मैले के कति सक्छु गर्नुपर्ने कुराहरू आगामी दिनमा पनि गरौँला। सधैँभरि एउटा परिवार जसरी चाहिँ हामी बस्ने एउटा माध्यम बनाउने भनेर हामीले एउटा ग्रुप च्याट पनि चाहिँ एउटा चाहिँ बनाउने भनेर चाहिँ त्यो पनि बनाउने प्रयास गरिराखेका छौँ, भइ पनि राखेको छ। यसै गरी चाहिँ अब विविध कुराहरू हुँदै गर्दाखेरि चाहिँ यो बस्ने क्रममा हामी यहाँ अहिले चाहिँ 17-18 जनाको ग्रुपमा हामीले नियमित रूपमा तालिम चलाइराखेका थियौँ र यो ग्रुपमा हामी अलिकति धेरै पनि भयौँ र यहाँ होटल लाइन नभएको कारणले गर्दा कुनै पनि मान्छेलाई जिम्मा दिन नमिल्ने चाहिँ एउटा अवस्था भएको हुनाले यहाँहरूमा पर्न गएको सुत्दाखेरि, खाँदाखेरि, बस्दाखेरि अथवा यहाँ बसुन्जेलसम्म तपाईँलाई यहाँहरूमा कुनै पनि चाहिँ समस्याहरू परेको छ भने त्यसको लागि म क्षमा प्रार्थी, क्षमा माग्दै र यहाँहरूको आगामी दिनमा उज्जवल भविष्यको कामना गर्दै व्यवसायमा यहाँहरू सबैजना सक्सेस हुनुहोस्, सबैजना सफल हुनुहोस् र जति पनि परेका समस्याहरूलाई फेरि यसै गरी चाहिँ हातेमालो गर्दै कोअर्डिनेसन गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ फेरि पनि यहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै व्यवसायमा सफलताको शुभकामनासहित हाम्रो यो 4 दिनको बाख्रा पालन तालिम यहीँ समापन भएको घोषणा गरे। धन्यवाद।
मिसिना घाँस काट्छ अनि हालेर अनि।
म यो मजुवा देवी कृषि फार्ममा अहिले 3-4 दिने तालिम लिएर मैले यति कुरा ज्ञान हासिल गरेँ कि धेरै कुराहरू जुन अरू अन्त तालिम लिएर अन्त 5 दिने तालिम लिँदाखेरि जति मैले ज्ञान हासिल गरेको थियो त्योभन्दा करिब करिब लगभग लगभग 60% भन्दा बढी मैले यहाँ आएर आज बढी ज्ञान लिएँ। जस्तै भनौँ कि मलाई त्यहाँ तालिम लिँदाखेरि कस्तो थियो भने त्यहाँ वास्तवमा खोर व्यवस्थापन त भनियो, तर खोर व्यवस्थापन कसरी गर्ने होइन, त्यसको र मेटेरियलदेखि लिएर अनि कन्स्ट्रक्सनदेखि लिएर हरेक चिज कसरी बनाउने भन्ने कुरो त्यहाँ खासमै केही बताइएको थिएन। जबकि यहाँ आएपछि मैले बल्ल थाहा पाएँ कि र मेटेरियलदेखि लिएर कन्स्ट्रक्सनदेखि लिएर जगदेखि लिएर नै एकदम राम्रो हुनुपर्ने रहेछ होइन। जस्तै भिरालो चिज, भिरालो तल हामीलाई बड्कुला खस्ने ठाउँमा भिरालो चिज गर्नुपर्ने ठाउँमा मलाई कस्तो हुन्छ भने हाम्रो नगरपालिकाकै प्राविधिकले पनि के भन्दैछ भने मैले अझै गरेको पनि यहाँ पुगेन, तर नगरपालिकाकै प्राविधिकले कस्तो भने यो धेरै भिरालो भयो भन्ने कुरो गरेको थियो कि। तर वास्तवमा भन्ने हो भने यहाँ आएपछि मैले यहाँ तालिम लिएपछि थाहा भयो कि त्यो अझै भिरालो हुनुपर्ने रहेछ होइन।
यस्ता ज्ञानहरू धेरै कुरा मैले हासिल गरेँ। जबकि अब कति कुराहरू हामी गाउँघरमा सबैलाई थाहा छ, भीमसेन पाती भनेपछि बाख्रालाई एकदम मन पराउँछ, सबै ल्याएर काटेर खोजी खोजी ल्याएर काटेर खुवाउँछ। तर यहाँ आइपुगेपछि बल्ल थाहा भयो कि आज भीमसेन पाती भनेको कुरो बाख्रालाई खुवाउनै नहुने चिज रहेछ भन्ने कुरो यहाँ आइपुगेपछि थाहा भयो। त्यस्तै गरी धेरै कुराहरू व्यवहारिक ज्ञानहरू वास्तवमा जति मैले त्यहाँबाट त्यो किताबी ज्ञानहरू मात्र हासिल गरेको थियो, त्योभन्दा पनि बढी व्यवहारिक ज्ञानहरू यहाँ एकदमै धेरै धेरै मैले पाएको छु हैन। तालिम प्राङ्गारिक पाठशालाबाट 5 दिने तालिम लिएको थिएँ। चितलाङमै गएर, चितलाङ जब कि सरकारी अफिसै हो, त्यो सरकारी पशु कार्यालय हो, जहाँ एकदमै राम्रो अब साना प्रजातिहरूको बाख्राहरू पालिन्छ। त त्यहाँ गएर पनि मैले त्यहाँको अब निर्देशकहरूबाट तालिम लिएर पनि त्यहाँभन्दा यहाँ अझै बढी बेटर पाएँ। यहाँ चाहिँ अझै धेरै ज्ञानहरू हासिल गर्न पाएँ। जबकि त्यहाँ कस्तो छ भने घाँसको बारेमा खालि दुई चारवटा यो डाले घाँसहरू, रुखको घाँसहरू थियो, भुइँ घाँसहरू पनि देखिएन। अब यहाँ आइपुगेपछि के हुन्छ, हरेक प्रकारको भुइँ घाँसहरू, जबकि डाले घाँसभन्दा बढी अझै भुइँ घाँसहरू एकदम पोसिलो पोसिलो हुने कुरोहरू थाहै थिएन, यहाँ आइपुगेपछि एकदम बढी थाहा भयो। त्यस्तै भएर तपाईँहरू हामी जबकि किसानहरूले कुनै कुरामा नबुझिकन थोरै बुझेर भन्दा पनि यहाँ आएपछि एकचोटि बुझेर राम्रोसँग तालिम लिएर, अझै तालिमै लिएर तपाईँले कुनै आफ्नो व्यवसाय सुरु गर्नुभयो भने एकदम बेटर हुनेछ।
हेलो, गुड मर्निङ सर।
र अब आगामी दिनहरूमा सरलाई चाहिँ के भन्न चाहन्छु भने अझै अलिकति यहाँको यो जबकि यहाँको
अब यहाँ सकिन लाग्यो सर नि। हजुर। ल ल।
हामीलाई सल्लाह सुझाव दिने तरिकाहरू होइन, त्यस पछाडि पढाउने तरिकाहरू सबै राम्रो छ।
Good morning.